Guys, lasso फ्याफुल्ला and welcome back to my new video. आजको नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर म तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। नयाँ दिन छ होइन, अब यो मौसम चेन्ज हुने बेला छ, वेदर त्यति राम्रो छैन, बिरामी हुने अवस्था छ। सो एकदमै हेल्दी रहनुहोस्, सुरक्षित रहनुहोस्, पानी धेरै पिउनु होला, डिहाइड्रेसन हुनसक्छ। सो आज चाहिँ म फेरि पनि काँकरभिट्टै जाँदैछु होइन, अन the way नै छु। डेली त्यही भइरहेको छ, डेली सेड्युलै अन्टिल स्याटरडे, शनिबारसम्मको सेड्युलै हो त्यो। र म चाहिँ अहिले अब काँकरभिट्टा जाँदैछु। सो अब म यो मेरो भिडियो चाहिँ म यहीँबाट सुरु गर्न गइरहेको छु है त गाइस।
हो र।
ल गाइस, welcome back again. मेचीनगरको यो फुटबल ग्राउन्डबाट हामी प्रत्यक्ष के अरे हामी यो फेरि भ्लगमा चाहिँ यो आज मछिन्द्र फुटबल क्लब रातो जर्सीमा र ए हो अनि सेतोमा चर्च बोइज युनाइटेड होइन।
अँ।
ल एआइपी चर्च बोइज युनाइटेड सेतो जर्सीमा अहिलेको चाहिँ ल अब गेम खतरा सुरु हुन लागेको छ गाइज। अब यो डिफेन्डिङ च्याम्पियन र गेम अब बवाल होला जस्तो छ। यो चाहिँ अन्तिम सेमिफाइनल खेल हो, यो आज जितेर चाहिँ फाइनल प्रवेश गर्छ। हिजो नै तपाईँको आयोजक काँकरभिट्टा फुटबल ट्रेनिङ सेन्टर चाहिँ फाइनल समीकरणको लागि ऊ तयारीमा पुगिसकेको छ होइन। अनि हाम्रो भाइ यहाँ हेर, ए मेरो भाइ गुड लक, खतरा उठाउनु है झन्डा। सबजना टोली तयारी सबै पुरा भइसकेको छ र अब खालि हामी
नमस्ते
अफिसियल रेफ्री
मेचीनगर। दोस्रो सेमिफाइनल खेल, अन्तिम सेमिफाइनल खेलमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। It's time for kick off. 5, 4,
4 3
2, 1, and let's football Kakarbhitta!
र रेफ्रीको फाइनल विसल सँगसँगै खेल सुरु भइसकेको छ। फेरि रेफ्रीको विसल सँगसँगै खेल सुरु भइसकेको छ। सेतो जर्सीमा चर्च बोइज युनाइटेड र एकदम रातो जर्सीमा मछिन्द्र छ। आज चाहिँ खतरै गेम होला जस्तो छ। फेरि हाम्रो भाइ एज युजल यहीँ छ भाइ, मेरो हिरो कान्छो। यस्तो क्यामेरा घुमाइन्छ नि, खतरा हो, प्रो हो, प्रो हो। पुरै लगभग लगभग सबै प्यारापिटहरू भरिसकेको छ। यो तलको प्यारापिट पनि सबै भरिएकै छ होइन, त्यहाँ पनि भरिएको छ, यतातिर पनि पुरा भरिएको छ आज चाहिँ।
यिनीहरू त अनि हिजो खेलेर आयो नि।
अँ माथि खेलेर आयो होला होइन।
जित्यो टिम सेकेन्ड भयो चर्च बाइक नेपाली विराटनगरमा।
कसले जित्यो त?
उयो थ्री स्टारले फर्स्ट, सेकेन्ड चर्च।
ए विराटनगर 3 स्टार जितेको?
अँ।
यिनीहरू त्यही टिम यहाँ आएको हो church boys?
Church bike three स्टारको त नि होइन र?
थाहा छैन यार।
त्यही टिम आएको।
हो अनि माथि खेलेर आएको मछिन्द्र फेरि पाँच स्तरमा, पाँच स्तर होइन।
अँ, मच्छिन्द्र सेमीमा पुगेर आएको अरे। अँ।
कत्रो हानेको आकाश बल पनि है साला, हामीले त्यति हान्नु सकिँदैन होला हौ कहिले। भन्दैछ अब हामी राम्रो राम्रो बल निकाल्दैछ। ओइ ओइ ल ल ल बाल बाल बज्यो होइन त, कति राम्रो निकालेको है। ओइ ओइ यहाँ माथि बसेर होइन दाजुभाइ पुरा अब यहाँको भिडियो खिचिरहेछौँ।
अब कान्छो के छ
हजुर ठिकै छ। यहाँ क्यामेरा चलाइरहेको छौँ, क्यामेरा खिच्न रमाइलो भइरहेछ।
भइरहेछ? हामी चाहिँ अहिले 24 फुट माथि अग्लोबाट खिचिरहेछौँ होइन।
झन्डै एक तलाभन्दा माथि, दुई तलामा छु।
एक त दुई तला हो, दुई तलाभन्दा माथि बसेर चाहिँ हामी खिचिरहेछौँ। यस्तो रमाइलो भइरहेछ कि अब नभनौँ न। अरू साथीहरू एमसिआरको टिमहरू उता छन्, स्टेज त्यहाँ छ होइन। र हामी चाहिँ गरिरहेछौँ। अब त्यही हो गाइस, मजा आइरहेछ यस काम गर्नलाई।
ए कालेले त धन्नै दियो।
क्रम जारी नै छ, प्यारापिट पुरै भरिएको अवस्था। गोल धन्न बाहिरबाट आयो, गोल लागेको होइन त। चान्स एकदम राम्रो चान्स थियो, सुन्दर चान्स, तर गोलमा परिणत गर्न सकेको छैनन् त्यहाँनिर। त्यहाँ गोलरक्षक विशाल श्रेष्ठ बाधक बनिदिएका छन् चर्च बोइजको लागि। कमेन्ट्री कस्तो छ? फेरि पनि त्यहाँ बल कर्नर गरे भएका छन्। डिफेन्डर देवेन्द्र योन्जनले चाहिँ अहिले त्यो बल बाहिर फ्यालिदिएका छन् त्यहाँनिर। फेरि कर्नर किक चर्च बोइजको लागि। ओहो खतरा हुन सक्थ्यो त्यहाँनिर, तर खतरा टरिसकेको छ अहिले। कोही पनि छैन त्यहाँनिर। ओहो ओहो एकदम गम्सा गम्सी छ त्यहाँनिर। राम्रो छ, राम्रो राम्रो राम्रो। अफसाइड कसले मछिन्द्रले पायो होइन? के फल्ट भयो?
अँ
हानिदिइहालेछ ब्याङ्गै।
दामी ठाउँमा पाएको छ है।
राम्रो ठाउँ, एकदम सुपर ठाउँ छ यार, त्यो त खतरा हो यार यो।
यो त भिडियो गरेर गोल हान्यो भने त भाइरलै हुन्छ सर्टमा पनि।
सात सातको दर्शकहरूको।
दाइले भने
ए
छत छतमा माथि छ नि त ऊ, त्यहाँ हेर्नु दुई तला माथि छन्, उहाँ तिन तला माथि छन् अगाडि।
खोइ कहाँ? ए ऊ पर
हान्नु भने त खतरा हानिदिन्छ नि एरन थापाले अस्ति यस्तै हाने।
कसले? एरोनले?
अँ
तिमी थियौ भद्रपुरको?
अँ अँ
तिमी पनि थियौ? ल त्यो भिडियो अहिले कस्तो भाइरल भइरहेको छ, मैले भ्लगमा हालेको।
अनि हो
ए 31K।
ए त्यही हो।
अँ
ए
खतरा हान्नु लाग्यो। ओ राम्रो हान्नु छ है, थोरै मात्रै बाहिर गयो।
ए
हुन सक्छ त्यहाँ। खतरा गरिसकेको छ अहिलेलाई। हाफ सुरु भइसकेको छ होइन, सेकेन्ड हाफ। ओहो खतरा। सेकेन्ड हाफमा चाहिँ अहिलेसम्मको खेलको स्थिति चाहिँ मछिन्द्र फुटबल क्लब 3 र चर्च बोइज युनाइटेड 1 होइन भाइ? चर्चको 1 लाग्यो नि, चर्चले 1 लगाइसकेका छन् होइन। अब के त अब चर्च बोइज युनाइटेड फर्केला त खेलमा? राम्रो भइरहेछ खेल चाहिँ, जे होस् प्रतिस्पर्धात्मक। चर्च बोइजले आज राम्रो खेल्नु पर्ने है कान्छा? खेलेन होइन त चर्च बोइजले? भने जस्तो खेलेन है। ल ए दामी गोल लायो चर्च बोइजले। चर्च बोइजले दोस्रो गोल गरेका छन् यहाँनिर। र अहिले खेलको स्थिति 3-2 होइन त? राम्रो गोल गरेका छन् चर्च बोइजको अबोयामीले होला हौ।
अहिले भर्खरै चर्च बोइज युनाइटेडले दोस्रो गोल गर्दै खेलको स्थिति 3-2 को स्थितिमा लिएको छ र चर्च बोइज युनाइटेडका लागि दोस्रो गोल गर्ने खेलाडी रहेका छन् जर्सी नम्बर 17 अभयामी फकुन्ले।
अबोयामी फकुनले।
फाइनल खेलको टिकट दर रु 200 रुपियाँ तोकिएको जानकारी गराउँदछौँ।
अहिले चाहिँ यहाँनिर यो राम्रो ठाउँमा चाहिँ नि फ्रिकिक पाएका छन् मछिन्द्रले। अङ्क थप्ने ए ए ए राम्रो समात यार। खेलाडी घाइते भएका छन् त्यहाँनिर चर्च बोइजका भाइ लड्न पुगे त्यहाँनिर है भाइ, खतरा भयो नि त। ओ कस्तो राम्रो। दर्शकको हुटिङ चाहिँ खेलाडीलाई भन्दा यहाँ हाम्रो डक्टरलाई बढी गइरहेछ। डक्टरको हुटिङ बवाल छ होइन त? डक्टरलाई, डक्टर भाइरल डक्टर हो, गोल्ड कपमा सधैँ गोल्ड कपमा भाइरल हो। खेलाडीलाई भन्दा धेरै चाहिँ मतलब हुटिङ चाहिँ उसलाई आउँछ क्या। फेरि पनि त्यस्तै एकदमै राम्रो ठाउँमा डक्टर, सबजनाको फेभरेट डक्टर।
गम्सी भइरहेको छ। पानी आउँछ जस्तो कान्छा।
राति आउँछ होला है।
तपाईँहरूले यो पछाडि देख्नुभएको चाहिँ मेची भन्सार कार्यालय हो। मेची भन्सार कार्यालय भनेको तपाईँलाई थाहा छ होला, यो पछाडिको बिल्डिङ चाहिँ होइन, त्यहाँ बसेर पनि पुरै हेर्ने दर्शकहरू पुरा हुनुहुन्छ। कतै घरको छतबाट पनि हेरिराख्नु भएको छ क्या सबैजनाले। यो चाहिँ एउटा खेलकुदको एउटा माहौल बनिएको छ यहाँनिर होइन, काँकरभिट्टामा। यो राम्रो छ भनौँ न। पेलो पेलो यसलाई दुई तिनजनाले छेकिरहेको छ नि। यो भाइलाई 10 नम्बरै लाउने भाइ होइन। सेलिब्रेसन खतरा गोल गरिदिएका छन् त्यहाँ। र अहिले खेलको स्थिति बराबरी। यसलाई चाहिँ कमब्याक भनिन्छ है, कमब्याक भनिन्छ।
गोलमा आयो, गोल भएको आयो।
आयो त,
खतरा, मैले कार्ड पाएँ।
Ladies and gentlemen, here comes goal number 3 for Church Boys United FC. खेल बराबरीको स्थितिमा मछिन्द्र FC 3, Church Boys United 3 र गोल गर्ने खेलाडी रहेका छन् जर्सी नम्बर 11 रिचार्ड विल्सन।
मजा छ सबजना। अहिले चाहिँ खेलको स्थिति बराबरी,
बिचरा मछिन्द्र अब उनीहरू यस्तो टाकरी हुन्छ नि,
झगडा पर्न पनि सक्छ होइन, पर्न सक्छ।
अन्त पर्नु यस्तो पर्नु नि फन्सा फन्सी भएर झगडा तर हुन्छ तपाईँलाई थाहा छ।
मछिन्द्रले जितिसकेको थियो है गेम,
3 गोल हानिसक्यो नि, ढुक्क भइसक्यो।
ढुक्क भएको कस्तो कमब्याक गरेको यार चर्च बोइजले। एकदमै राम्रो खेल खेलेको छ चर्च बोइजले आज चाहिँ। त्यही हो, अब दामी खेल्यो चर्च बोइजले। ल खेल चाहिँ अहिले एकदमै बराबरी भएको छ। अघि त मछिन्द्रले फर्स्ट हाफमा त पुरा पेलिरहेको थियो, मछिन्द्र 3-0 थियो। मछिन्द्रको त फेरि यस्तो चर्च बोइजले कमब्याक गरिदियो कि तपाईँको पुरै। अब अहिले पनि म चर्च बोइजले नै पेलिरहेको छु, कस्तो राम्रो खेलिरहेको छ।
फेरि हाल्छ है त्यो।
ओहो ओहो, पर खाली छ यार, धन्न अफसाइड भएछ र मात्रै, नत्र भने अफसाइड फ्ल्याग राइज भएर मात्रै हो, अदरवाइज त एकदमै खतरा थियो। एकदमै दामी गेम भइरहेछ। यो भाइ त्यसै लड्यो, अहिले चाहिँ पुरा घम्सी परेछ, झन्डै रेड कार्ड नै दिएको थियो, खतरा जोनमा पऱ्यो यार।
मेरो कार्ड दिने
ल।
यस्ता मुला हट, यस्तो भयो भने त अनि मछिन्द्रले कहाँ जित्छ त? आफ्नो टिम जित्नको लागि त हान्नु पऱ्यो नि त गाइज, होइन गाइज? हाम्रो टोली भाइ यो छ होइन, यस्तो देऊ न एकचोटि दाइलाई।
ल
यस होइन त, तिमी फेरि उता बिर्सेर मार्छ है केटाहरूले।
बल जान्छ थाहा छ मलाई।
ल फेरि त्यसलाई फ्री छोडिदिइरहेछ है, त्यसलाई त छोड्ने बित्तिकै त त्यसले ओहो
अँ, यसलाई छोडिदिइरहेछ। धन्नै माऱ्यो।
अफसाइड राइज, अफसाइडको फ्ल्याग राइज भएका छन् त्यहाँनिर। आदरणीय दर्शकवृन्द, कमेन्ट्री पनि हान्दै क्या हो
बोल्नु न, बोल्दा अलिअलि बोल्नु न, के हुन्छ नि बल।
है। विशाल श्रेष्ठले त्यहाँनिर लामो प्रहार गरिदिएका छन्। अहिले बल मछिन्द्रको खेलाडीको खुट्टामा अगाडि बढाइरहेका छन् र राम्रो मौका हुन सक्छ यहाँनिर एकदमै। ओहो हो हो, त्यहाँनिर उसलाई एसिस्ट गर्ने साथी कोही थिएनन्, उनले राम्रो क्रस बारमा पास दिएका थिए त्यहाँनिर। ओहो, अब यामी फेरि छन् त्यहाँ, अब यामी, ओ गोल, अब यामी, यस अब यामी कम ब्याक,
ए हल्यो भन्नु त त्यहाँ।
अब यामी छन् त्यहाँ।
त्यहाँ रेड कार्ड पाएको थियो त्यसले अब है।
पाउँदैन, पल्लोले हो नि त अघि खोलेको।
ए हो, रेस्पेक्ट हो नि त अब
चर्च बोइज युनाइटेडले मछिन्द्र एफसी विरुद्ध 4-3 को अग्रता हासिल गरेको छ। टुर्नामेन्टको पहिलो ह्याट्रिक जर्सी नम्बर 17 अबुयोमी सेकुनले।
अब यामीले त्यहाँनिर जर्सी खोलिदिएका छन् र उसले अहिले त्यहाँनिर पहेँलो कार्ड
है। मछिन्द्रको ब्याड लक लाग्यो हाफपछि। कमब्याक, लास्टै कमब्याक हो यो
प्राप्त गरेका छन्। यो चर्च बोइजको राम्रो कमब्याक मान्न सकिन्छ यहाँनिर।
गेम त फाइनल भन्दा खतरा हो त।
यो त एकदमै फाइनल भन्दा र यहाँनिर कोचले पनि कार्ड पाइसकेका छन् यहाँनिर, र अब यामीले पनि यहाँनिर कार्ड पाइसकेका छन्।
कोचले नि कार्ड पायो
उसले जर्सी खोलेका थिए त्यहाँ
बिचरा मछिन्द्र
सेलिब्रेसनमा उसले। ओहो, अब यामी आज यस खेलको हिरो बनेका छन् यहाँनिर होइन त।
अब
अत्यन्तै राम्रो खेलमा कमब्याक गरेको छ चर्च बोइजले अहिले यहाँ। ओ ओ ओ ओ ओहो, देवेन्द्र, देवेन्द्र, ओ आज यहाँनिर मछिन्द्रको फर्ममा त्यति साह्रो खेलाडीहरू छैनन् है। ओहो हो हो,
कस्तो कुदेको
विशाल श्रेष्ठले त्यहाँ स्विच गरिदिएका छन्। समातेका छन्। खेल त खतरा भयो त यार आजको है।
जिल्ला फाइनलमा सेकेन्ड भएर आएको छ हिजो।
हाफको एडिसनल टाइम अब 6 मिनट छ। खेलाडी घाइते भएकै खै भएकै होला, नभए पनि चर्च बोइजले अहिले चाहिँ नि एकदमै समय किल गर्नलाई प्रयासरत छन् होइन, यस नाटकीय रूपमा
मछिन्द्र एफसीको तर्फबाट खेलाडी परिवर्तन, जर्सी नम्बर 21 आदित्य शाक्य मैदान बाहिर र जर्सी नम्बर 17 सौरभ सुब्बा मैदान प्रवेश गरेका छन्। खेलको स्थिति
खतरा भयो क्या यहाँनिर। अहिले चाहिँ खेल चाहिँ एकदमै पहिलो हाफमा चाहिँ मछिन्द्र अगाडि थियो, मछिन्द्र अगाडि थियो, अनि त्यस पछाडि फेरि सेकेन्ड हाफमा चाहिँ यस्तो राम्रो चर्च बोइजले कमब्याक गर्यो कि तपाईँको अहिले 4-3, अब तपाईँको अन्तिम 6 मिनटको समय बाँकी छ।
मतलब थप समय, अब यो थप समय 4 मिनट पछाडि चाहिँ 6 मिनट पछाडि चाहिँ गेमै सकिन्छ होइन त? ओके गाइस, ल आज खेल चाहिँ खतरा भयो यार। आमामा
दर्शकहरू अब यो देखेर फाइनलमा झन्
आया, पानी आउला जस्तो नि त कान्छा।
पानी
मौसम पनि यस्तो यस्तो छ, चिसो चिसो मौसम, जाडो जाडो छ। र पनि हामी हाम्रो टिम खेलाडी.com यहाँनिर प्रत्यक्ष प्रसारणमा छौँ। हाम्रो भाइ छ, हामी यहाँ खटिरहेको छौँ, हामी काममा छौँ होइन।
हामी यहाँ खटिरहेको छौँ। हजुर,
हामी यहाँ छौँ, एमसिआर रुम यहाँनिर छ, तपाईँहरूलाई म देखाउन गइरहेको छु। यहाँ हेर्नुहोस्, क्यामेरा त पुरै भइरहेछ।
माथि
अर्को हाम्रो क्यामेरामा अर्को भाइ त्यहाँ छ, अर्को पर छ। हामी सब एकदम लागिरहेछौँ गाइस यहाँनिर।
बादल लागेर कालो कालो भइरहेछ क्या।
कालो कालो भइरहेछ। फेरि अब हामीले 5 हाल्छ कि क्या हो?
हुन्छ भन्छ क्या, अब हाल्छ त।
ओ हान्न त हाने नि त, खतरै छ यार।
ओए हान्यो।
ल अन्तिम अन्तिम समय छ अब। दर्शकहरू अहिले लगभग लगभग चर्च बोइजको फ्यान देखिन्छ धेरै यहाँनिर होइन भाइ? चर्च बोइजले गोल हान्दाखेरि करायो भनेपछि चर्च बोइजको फ्यान त होला नि। एकदम हुटिङ राम्रो छ चर्च बोयको पक्षमा। यति बेला चाहिँ यदि भयो भने चाहिँ खतरै हुन्छ। अनि त्यसपछि चाहिँ प्यानल झन् अनि चाहिँ खतरै हुन्छ।
गोल भयो
ओहो, त्यसैले अघि गोल लगायो होइन खतरा। आमामा कस्तो ओइ खतरा दियो यार है, सिधै गोलकिपरको हातमा।
ए यसलाई हान्थ्यो।
आमा उइ कस्तो खेलेको यार यसले त, बापरे है,
तानेको हो नि।
तान्दैछ है। आमामा दिन लागेछ, खेलाडीहरू लड्ने क्रम जारी छ। यो भनेको लड्ने क्रम भने चाहिँ के हो? टाइम पास होइन त?
टाइम पास रेस्ट पनि पाए जस्तो खेलाडीहरूले।
हाम्रो भाइले पनि रेस्ट पाएको छ यहाँनिर गाइज होइन। ल भाइको पनि युट्युब च्यानल छ अरे, सब्सक्राइब गरिदिनु होला।
सबैजनाले मेरो नाम चाहिँ युट्युबमा नाम चाहिँ अभिषेक निरौला छ होइन, सब्सक्राइब गरिदिनु होला र दाइको पनि च्यानल सब्सक्राइब गरिदिनु होला। यहाँ अब हजुर
हामी दुइटैको च्यानल सब्सक्राइब गरिदिनु होला होइन गाइज। ल ए तर पानी पर्छ, धन्यवाद मौसमलाई पनि, हामी यो प्रकृतिलाई पनि धन्यवाद दिनुपर्छ, किनभने कम्ती पानी परिरहेको छैन। पानी पऱ्यो भने चाहिँ बर्बाद हुन्छ यहाँ। हामी चाहिँ लाइफलाई यो चाहिँ एकदमै जोगाउनलाई गाह्रो हुन्छ र पनि हामी एकदमै प्रयासरत तपाईँहरूलाई चाहिँ यो पुरै देखाउने हाम्रो टिम चाहिँ खतरा लागिरहेको अवस्था। ओ ए अफसाइड छ नि त्यहाँ। यो चाहिँ
उसोमा सब्सटिट्युट भइरहेको छ देखाउनु।
खेलाडी यो अन्तिम आवरमा चेन्ज गर्ने भने चाहिँ टाइमै सक्ने हो कि।
त्यही त हो नि, अब रिस्क लिन चाहेन।
र रेफ्रीको अन्तिम विसल मात्रै आउन बाँकी छ अब, भन्दा त्यति फरक नपर्ला। ओहो ओइ goal! Offside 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 flag raise गएका छन् त्यहाँनिर।
चर्च बोइजको तर्फबाट खेलाडी परिवर्तन, जर्सी नम्बर 19 आकाश राई मैदान प्रवेश गरेर चन्दन दास मैदान प्रवेश गरेका छन्।
ल गाइज, अहिले चाहिँ म फर्किँदैछु। एकदमै आजको म्याच चाहिँ एकदमै इन्ट्रेस्टिङ भयो, एकदमै रमाइलो भयो। चर्च बोइजले फाइनल्ली चाहिँ नि गेम जितिसकेको छ र चर्च बोइजले गेम जितिरहँदाखेरि चाहिँ सेकेन्ड हाफमा चाहिँ मछिन्द्र फुटबल क्लबको चाहिँ तपाईँको 3 गोलको अग्रता थियो, तर फेरि बिचमा चाहिँ मछिन्द्र के अरे चर्च बोइजले कमब्याक गरेर चाहिँ नि गेम जितेको छ। एकदमै प्रतिस्पर्धात्मक गेम भयो र चर्च बोयको एकदमै राम्रो कमब्याक भयो। सो यसको साथै आजको यो भिडियो चाहिँ म यहीँ अन्त्य गर्न गइरहेको छु। भोलि फेरि नयाँ दिनसहित नयाँ भ्लग लिएर फेरि उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। तुजिसे, बाई बाई।